हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी तपाईहरु चाहिँ कोरियन भाषा पढ्दै हुनुहुन्छ र कुन क्षेत्रमा चाहिँ राम्रो हो, कृषि क्षेत्र राम्रो कि उत्पादनमूलक क्षेत्र राम्रो हो भनेर चाहिँ तपाईहरु चाहिँ सोचमा परिराख्नु भएको छ भने चाहिँ आज हामी चाहिँ त्यसको छलफल गर्नेछौँ है त। जस्तै कृषि क्षेत्रमा राम्रो कि उत्पादनमूलक क्षेत्रमा राम्रो, कुनमा चाहिँ बढी स्यालेरी हुने, जस्तो कुनमा बढी काम गर्नुपर्ने त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ है त। ल ढिला नगरिकन सुरु गरौँ। ल यहाँनिर हेर्नुहोस् त, कृषि आज यस भिडियोमा चाहिँ हामी कृषि तथा पशुपालन व्यवसाय कार्यक्षेत्रको बारेमा कुरा गर्दैछौँ है त। कृषि क्षेत्रको बारेमा कुरा गर्दैछौँ। यहाँनिर हेर्नुहोस् त, कृषि र पशुपालन पशु व्यवसाय कार्यक्षेत्र भनेको छ। यहाँनिर हेर्नुहोस् है, परिभाषा भनेको छ यसको, अन्न बाली उत्पादन गर्नु र पशु र कृषिजन्य व्यवसायलाई व्यावसायिक रूपमा प्रवर्धन गर्ने प्रक्रिया नै कृषि व्यवसाय हो भनेको छ, जसमा कृषि शिक्षा र तालिम प्राप्त कृषकहरूबाट कृषिमा विकास गरिन्छ। हेर्नुहोस् त, यसको कृषि र पशुपालन व्यवसाय कार्यक्षेत्रको परिभाषा के छ हेर्नुहोस् है। अन्न बाली उत्पादन गर्नु र पशु र कृषिजन्य व्यवसायलाई व्यावसायिक रूपमा चाहिँ प्रवर्धन गर्ने प्रक्रिया नै कृषि व्यवसाय हो, जसमा कृषि शिक्षा र तालिम प्राप्त कृषकहरूबाट कृषिमा विकास गरिन्छ। यो त हामी सबैलाई थाहा भएको कुरा हो। यहाँनिर हेर्नुहोस् है, पेसागत विवरण भनेर यहाँ तीनवटा विवरणमा छुट्याइएको छ है त। यहाँनिर हेर्नुहोस् त, विदेशी कामदारहरूलाई सामान्य कार्य जस्तै कृषि उत्पादन जस्ता कार्यहरूमा चाहिँ लगाइन्छ। हेर्नुहोस् त, विदेशी कामदारहरूलाई चाहिँ सामान्य कार्य जस्तै कृषि उत्पादन जस्ता कार्यहरूमा लगाइन्छ। यहाँ छ एउटा अन्न उत्पादन भनेर छ। हेर्नुहोस् है, अन्न उत्पादन भनेको चाहिँ अब बगैँचा, च्याउ, फलफुल उत्पादन, सागपात, बिउ उत्पादन आदि जस्ता कार्यहरू हुने रहेछ। हेर्नुहोस् त, अन्न उत्पादनमा के पर्ने रहेछ? बगैँचा, च्याउ, फलफुल उत्पादन, सागपात, बिउ उत्पादन आदि जस्ता कार्यहरू। अनि पशु व्यवसाय भनेको छ हेर्नुहोस् त, गाई, बाछा, सुँगुर, घोडा, कुखुरा आदि स्याहार जस्ता कार्यहरूमा लगाइने रहेछ पशु व्यवसायमा। अनि कृषि सेवा भनेको छ, कृषि उत्पादन छान्नु अनि सुकाउनु अथवा सम्बन्धित सुविधाको कार्यहरू भनेको छ। हेर्नुहोस् त, तपाईँहरूले चाहिँ अब कृषि क्षेत्रमा फर्म भर्नुभयो भने पनि त्योमा पनि तिनवटा सेक्टर हुन्छ। हेर्नुहोस् त, त्यहीभित्र पनि अन्य हुन्छ, जस्तै कि अन्न उत्पादनमा जाने कि पशु व्यवसायमा कि कृषि सेवा भनेर त्यहाँनिर पनि क्याटेगोरी हुन्छ। यो तिनवटा क्याटेगोरीमा चाहिँ तपाईँहरूले फर्म भर्ने बेलामा एउटा छान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब अन्न उत्पादन रोज्नुभयो भने तपाईँले बगैँचा, च्याउ, फलफुल उत्पादन, सागपात, बिउ उत्पादन आदि जस्ता कार्यहरूमा पर्नुहुन्छ। पशु व्यवसायमा रोज्नुभयो भने फेरि गाई, बाछा, सुँगुर, घोडा, कुखुरा आदि स्याहार जस्ता कार्यहरूमा लगाइन्छ। अनि कृषि सेवा भनेको कृषि उत्पादन छान्नु, सुकाउनु अथवा सम्बन्धित सुविधाको कार्यहरूमा लगाइन्छ। हेर्नुहोस् है, अनि कार्य समय, काम गर्ने समय चाहिँ कति हुन्छ त? हेर्नुहोस् त, कृषि क्षेत्रमा गयो भने सबैभन्दा मेन विषयको कुरा चाहिँ यहाँ छ। हेर्नुहोस् त, काम गर्ने समय, कृषि क्षेत्रको कार्य समय उत्पादनमूलक क्षेत्रको भन्दा पृथक हुन्छ। हेर्नुहोस् त, कृषि क्षेत्रको कार्य समय चाहिँ उत्पादनमूलक क्षेत्रको भन्दा अलिक पृथक हुन्छ। त्यसैले सो सम्बन्धमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दा सम्झौता पत्र राम्ररी अध्ययन गर्नुहोला भनेर यो त पास भइसकेको कुरा है। हेर्नुहोस् त, त्यसैले यो भनेको चाहिँ तपाईँको पास भइसकेको कुरा। त्यसैले सो सम्बन्धमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दा सम्झौता पत्र राम्ररी अध्ययन गर्नुहोला भनेको चाहिँ तपाईँहरूले पास गरिसक्नु हुनुहुन्छ। त्यस पछाडिको यो चाहिँ प्रोसेस हो। तपाईँले अब श्रम सम्झौता पत्र गर्नुपर्ने हुन्छ। तपाईँले जानुभन्दा अगाडि श्रम सम्झौता पत्र मजाले पढेर हस्ताक्षर गरेपछि अनि बल्ल तपाईँको पास हुने हो है, बल्ल तपाईँ कोरिया जाने प्रोसेस चल्ने हो। हेर्नुहोस् त, त्यति बेलै तपाईँले अब के कस्तो छ त समय होइन, त्यो मजाले हेर्न सक्नुहुन्छ आफ्नो मनपर्ने होइन। यदि चित्त बुझेन भने होइन नजाने भन्नु पनि पाउनुभयो। कार्य समय चाहिँ कति हुने ल हेर्नुहोस् त, 9 बजेदेखि बिहानको 9देखि हेर्नुहोस् त रातिको कति 6 बजीसम्म, 18 भनेको 6 बजे भनेको यो कति भयो त 9 घन्टा भयो। जस्तो 9मा माइनस 1 भनेको 1 घन्टा चाहिँ छुट्टीको समय भनेको, 1 घन्टा छुट्टीको समय भनेको 8 घन्टा काम गर्नुपर्ने भयो त। हेर्नुहोस् त, 8 घन्टा काम।
अब 8 घन्टामा के हुने भयो त? 9 घन्टाभित्रमा 1 घन्टा चाहिँ तपाईँको खाजा खाने समय चाहिँ यहीमा उस भयो कि है त, त्यही 9 घन्टामै जोडियो हेर्नुहोस् त। अनि त्यो चाहिँ घटाएर 8 घन्टा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। अब बाद हेर्नुहोस् त, कृषि क्षेत्रमा प्रत्येक कम्पनीको कार्य समय भने फरक फरक हुने गर्दछ अरे हेर्नुहोस् त। तर कृषि क्षेत्रमा चाहिँ प्रत्येक कम्पनीको कार्य समय के हुने रहेछ त? फरक फरक हुने रहेछ। एक्ज्याक्ट टाइम यही टाइम चाहिँ हो भनेर चाहिँ हामीले भन्न नसकिने रहेछ। हेर्नुहोस् है, अब पारिश्रमिक चाहिँ के कति छ हेर्नुहोस् त। अब कोरियामा मेन भनेको त यही हो, हामी सबैजना जाने भनेकै पैसाकै लागि हो कोरियामा। अब पैसा चाहिँ के कति छ त कृषि क्षेत्रमा हेर्नुहोस् त, पैसा के कति छ यहाँनिर हेर्नुहोस् है, न्यूनतम पारिश्रमिक श्रम ऐन अनुसार हुनेछ। हेर्नुहोस् त, न्यूनतम पारिश्रमिक चाहिँ श्रम ऐन अनुसार हेर्नुहोस् त, श्रम कानुनले तोके अनुसार नै हुनेछ। तर हेर्नुहोस् है, तर अतिरिक्त समय रातको काम र बिदाको दिनमा गर्ने कामको भुक्तानी भने कम्पनीसँग सम्झौता गरे बमोजिम निर्धारण हुनेछ भनेर हेर्नुहोस् त। तर हेर्नुहोस् है, अतिरिक्त समय रातको काम र बिदाको दिनमा गर्ने कामको भुक्तानी भने कम्पनीसँग सम्झौता गरे बमोजिम निर्धारण हुनेछ भनेर हेर्नुहोस् त। भनेको तपाईँको अब बेसिक स्यालेरी हेर्नुहोस् त, आवरली वेजेस हुन्छ है त, त्यहाँनिर अब प्रति घन्टा अब यति भनेर तोक्दा हुन्छ। अहिले लगभग अहिलेको यो टाइममा चाहिँ 2024 जनवरी 1 देखि चाहिँ तपाईँको 9620 के 9860 वोन, कोरियन वोन है, त्यो भनेको नेपाली त्यही 9000, त्यो भनेको 9860 भनेको 960 जति पर्न जान्छ है त नेपालीमा कन्भर्ट गर्दा प्रति घन्टाको। हेर्नुहोस् त, भनेको तपाईँको एक घन्टाको 960 जति पर्न गयो। तर हेर्नुहोस् है, तर अतिरिक्त समय रातको काम र बिदाको दिनमा गर्ने कामको भुक्तानी भने कम्पनीसँग सम्झौता गरे बमोजिम निर्धारण हुनेछ भनेर। रातको काम गर्नुभयो, ओभरटाइम गर्नुभयो भने चाहिँ त्यो चाहिँ अब कम्पनीसँग के सम्झौता छ त त्यही अनुसार तपाईँले स्यालेरी पाउनुहुने भयो। अब हेर्नुहोस् है, तपाईँको स्यालेरी के कति छ त अहिले हामी यहीँ लाइभ हेरौँ है त। ल हेर्नुहोस् त, आवरली वेजेस इन कोरिया भनेको हेर्नुहोस् त, the minimum wages has been revised in South Korea from 01 January 2024. The minimum wages has been increased from 9,620 to 9,861 per hour भनेर चाहिँ हेर्नुहोस् त, एक घन्टाको हेर्नुहोस् है, एक घन्टाको तपाईँको 9,860 वोन रहेछ, वोनमा है, नेपाली रुपिजमा होइन है, वोनमा, कोरियन पैसामा। कोरियाको एक घन्टाको 9,860 भनेको यसको नेपालीमा कन्भर्ट गर्दा 960 जति पर्न जान्छ। हामी क्यालकुलेट गरी हेरौँ ल, अहिले यहीँबाट हेरौँ है त लाइभ। जस्तै कि अहिले कोरियन ल हेर्नुहोस् त, ओन इन्टु नेपाली रुपिज हानौँ हामी, त्यहाँ कति थियो 9,860 वोन भनेको हेर्नुहोस् त 968 भनेको ल हेर्नुहोस् त 968 रहेछ। हेर्नुहोस् है, हामीले एक घन्टाको नेपाली रुपिज 968, हामी हिसाब पनि अहिले गरौँ है त, हिसाब गरौँ एकपल्ट कति हुने रहेछ है त। हेर्नुहोस् त 968 मल्टिप्लाई ल 8 घन्टाको गरौँ त 7,744 हुने रहेछ। मल्टिप्लाई ल 30 दिनमा 4 दिन घटाऊँ, 26 दिनको गरौँ है त। 26 दिन गऱ्यो भने तपाईँको 2,01,344। ल हेर्नुहोस् त तपाईँको कति आउने रहेछ त, यहाँनिर हेर्नुहोस् त तपाईँको ल यहाँनिर हेर्नुहोस् है, तपाईँको भनेको 2 लाख हेर्नुहोस् त 2,01,344 रुपियाँ चाहिँ तपाईँको मन्थली है। तपाईँले 2 दिन बिदा बसेर हेर्नुहोस् त, हप्तामा 2 दिन बिदा बसेर है, 2 दिन नभनौँ, अब कृषि क्षेत्रमा त अब के हुन्छ टाइम थाहा हुँदैन है, हामीले अब कम्पनीले तोके अनुसार जानुपर्छ। भनौँ हप्तामा एक दिन बिदा बसेर ओभर टाइमहरू केही नगरिकन पनि तपाईँले मन्थली चाहिँ तपाईँले 2,13,044 रुपियाँ चाहिँ तपाईँले नेपाली रुपिस चाहिँ यति चाहिँ कमाउन सक्नुहुने रहेछ। ल हेर्नुहोस् त तपाईँको खर्च नि कति लाग्यो त हेर्नुहोस् त, तपाईँको खर्च जाँदाको खर्च चाहिँ एक महिनामै उठ्ने रहेछ। अब खर्चको भिडियो हेर्नु भएको छैन भने चाहिँ अघिल्लो भिडियोमा छ है त, के कति खर्च लाग्छ भनेर अघिल्लो भिडियोमा चाहिँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल यहाँनिर हेर्नुहोस् है त, अब हामी यता जाऊँ। ल यहाँनिर हेर्नुहोस् त, पारिश्रमिक अब कति हुने रहेछ त मन्थली हेर्नुहोस् त, कृषि क्षेत्रमा 2,13,000। हेर्नुहोस् त, बेसिक स्यालेरी तपाईँले ओभर टाइमहरू केही पनि नगरिकन 2,13,000 मजाले कमाउनु हुने। योभन्दा धेरै नै कमिन्छ है मान्छेले, कमाउनुले फेरि 3.5 लाख होइन 4 लाख त्यस्तोसम्म पनि खाइरहेको छ, कमाइरहेको छ है त। यो चाहिँ नर्मल बेसिक है, बेसिक स्यालेरी मात्रै हो, तपाईँ केही जोडिया छैन है। अन्य भनेको छ हेर्नुहोस् त, अन्यमा चाहिँ अब कृषि क्षेत्रका धेरैजसो कम्पनीहरूको खाना र बस्न, हेर्नुहोस् त, अन्य भने कृषि क्षेत्रका धेरैजसो कम्पनीहरूको खाना र बस्न व्यवस्था निःशुल्क गर्दछन्। हेर्नुहोस् त, निःशुल्क गरिदियो भने त झन् फाइदा। तर प्रत्येक कम्पनीको कार्य अवस्था भने फरक फरक हुने गर्दछ। त्यसैले श्रम सम्झौता पत्र हस्ताक्षर गर्दा सम्झौता पत्र राम्ररी अध्ययन गर्नुहोला भनेको छ हेर्नुहोस् त। हेर्नुहोस् है त, कृषि क्षेत्रको धेरैजसो कम्पनीहरूले चाहिँ खाना र बस्न चाहिँ व्यवस्था निःशुल्क गरिदिने रहेछ, तर प्रत्येक कम्पनीको कार्य अवस्था भने फरक फरक हुनेछ। हेर्नुहोस् त, अब त्यो चाहिँ कम्पनी अनुसारको हुने रहेछ कार्य अवस्थाहरू। हेर्नुहोस् है, त्यसैले श्रम सम्झौता पत्र हस्ताक्षर गर्ने बेला, साइन गर्ने बेलामा नै सम्झौता पत्र राम्ररी अध्ययन गर्नुहोला भनेको। ल हेर्नुहोस् त, हामीले आज के बुझ्यो त, स्यालेरी कति हुने रहेछ होइन, हेर्नुहोस् त, कस्तो कस्तो काममा चाहिँ परिने रहेछ त हामी कृषि क्षेत्रमा गइयो भने। हेर्नुहोस् त, यति कुराहरू बुझ्यो है त। ल अब म्यानुफ्याक्चरिङमा हेर्नुहोस् त, उत्पादनमूलक क्षेत्रमा चाहिँ के कस्तो हुन्छ है, के कस्तो हुन्छ क्राइटेरियाहरू, के कस्तो हुन्छ कामहरू, कति हुन्छ स्यालेरी, त्यसको बारेमा पनि अहिले हामी छलफल गर्नेछौँ है त। नेक्स्ट भिडियोमा चाहिँ छलफल गर्नेछौँ। यदि तपाईँ कोरियन भाषा चाहिँ पढ्ने सोच बनाइराख्नु भएको छ भने हाम्रो गोर्की कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट हेर्नुहोस् त, काठमाडौँ चाबाइल केएल टावरको अपोजिट साइडमा रहेको छ। तपाईँ चाहिँ यस नम्बरमा कल गरेर पनि आउन सक्नुहुन्छ र साथसाथै हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइरहेको छ है त। ल हामी उत्पादनमूलक क्षेत्रमा चाहिँ के कस्तो छ त भनेर चाहिँ नेक्स्ट भिडियोमा हेर्नेछौँ। नेक्स्ट भिडियो हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।